नसाको धर्मले हामीलाई त्यतै लगिरहेको हुन्छ, हामीले त्यही बाटो चलाइदिइरहेको हुन्छ, हाम्रो दिमाग त्यतै लगिरहेको हुन्छ, हामी त त्यसकै धर्ममा चलिरहेको छौँ, त्यसले हामीलाई जस्तो चलाएको छ। अनि अहिले अब जुन हामीले नसा सेवन गर्नु छोडिसकेको यो कुरा बुझ्दैछु त। अनि तपाईँले त्यही अघिको सम्बन्धको कुरा गर्नुभयो दाइ, मैले त हजारौँ तोडिसकेँ नि त दाइ। अब मैले त्यो चाहेर पनि त अब कति सम्बन्धहरू त फिर्ता गर्नु सक्दिनँ होला। तर मलाई चाहिँ के लाग्छ भने दाइ, जब मैले विपसनाहरू गर्नु थालेँ अनि यसलाई मजाले बुझ्दै जाँदैछु, बुझि चाहिँ सकेको छुइनँ दाइ। अनि बिचबिचमा कस्तो लाग्छ भने मलाई अब कति मेरो सम्बन्धहरूले बुझ्दैन होला, त मैले गलत चिज खाएँ होला, मलाई नसाले चलाइदिइरहेको थियो, अब मैले कति सम्बन्धहरू तोडिसकेँ, अब फेरि म जोड्नु त सक्दिनँ, तर म यसमै त अल्झेर त हुँदैन नि त, मेरो जीवन त यसमै म अब यही सम्बन्ध जोड्छु। अब तपाईँले अघि पनि भन्नुभयो सम्बन्ध एकचोटि जोडेको हुन्छ त फ्याट्ट फुस्किएपछि अब त्यो सम्बन्ध त चाहेर पनि जोड्नु सकिँदैन। अब मेरो इच्छाले पो म जोड्छु भन्छु त, अब उसको इच्छा त मान्दैन नि त, सबैको एउटा इच्छा हुँदैन। अब म सुध्रेँ भन्ने बित्तिकै अब मलाई हेर्ने नजर त सुध्रेको हुँदैन दाइ। अनि हो यही कुरा क्या दाइ। अनि जुन त्यो अब एक समय त आउँछ नि त दाइ, अब मान्छेको जीवनमा अब नसाइले चाहिँ हुँदैन रहेछ, मैले सबै गुमाइसकेको छु होइन। अनि फर्केर पछाडि हेर्दाखेरि मेरो दिनहरू हेर्दाखेरि मलाई नै घिन लाग्छ होइन, आजको दिन हेर्छु। अनि मलाई अर्को दाइ यो म विपसना गर्नु थालिसकेपछि मलाई यो विपसना अझै बुझ्दै जाँदै गर्दाखेरि हिंसा चाहिँ गर्नु मन लाग्दैन क्या दाइ अहिले पनि होइन। म चाहिँ यहीँबाट प्र्याक्टिस गर्दैछु। अनि त्यो जुन म मङ्गल मेथली गर्छु त्यो 5 मिनटको, अनि त्यतिखेर म त्यो सुनेर म ध्यान बस्दिनँ क्या, त्यसलाई म भजन कीर्तनमा जस्तै भनौँ न एउटा लाभ लिन्छु। अनि त्यो मनमा राख्दाखेरि चाहिँ मलाई ठ्याक्क पपअप भएको क्या दाइ, म आजदेखि पशुको पनि हिंसा गर्दिनँ भनेर क्या। अनि त्यहीँदेखि चाहिँ मैले मासु खानु छोडेको दाइ होइन। अनि म यो कन्टिन्यू पनि गर्दिनँ होइन, जस्तै अवस्था आए पनि म मेरो मनलाई दह्रो बनाउँछु, बल्ल त मेरो मनलाई चिन्नु थाल्दैछु। तर समयमा अब दाइ त्यो अघिकै कुरामा आएँ म होइन, अब मैले त बल्ल बल्ल बुझ्दैछु कुराहरू होइन, मेरो त्यो नसाको धर्मले चल्दाखेरि कति सम्बन्धहरू मैले तोडेको छु, त्यो त म जोड्नु पनि सक्दिनँ, तर मलाई त्यसमा अल्झिनु पनि छैन, फेरि त्यसमै आएँ। तर वास्तवमा भन्दाखेरि अब त्यतिखेर पनि भनौँ न, तपाईँले अघि पनि भन्नुभयो कुनै आमा बाउको होइन अब मन त्यस्तो हुँदैन, मेरो छोराछोरीलाई भरिपूर्णै पुगोस् भनेर सोचिदिनुहुन्छ होइन, त्यो खुसी पनि लाग्छ। तर त्यतिखेर चाहिँ नसाले गर्दाखेरि चाहिँ मेरो आमाले बुझेन, मेरो बाउले बुझेन होइन भनौँ। अनि बिचमा पढाइ पनि छोडिदिएँ दाइ। अनि पछि बुझ्दै आउँदाखेरि होइन यो नसाले गर्दाखेरि चाहिँ मैले मेरो पढाइ पनि गुमाएँ, मेरो सम्बन्ध पनि गुमाएँ। अनि मलाई चाहेर नि मान्छेहरू सपोर्टहरू छैन जस्तो लाग्ने होइन। अनि फर्केर हेर्दाखेरि झन्ना मेरो बाउआमाले चाहिँ मलाई सपोर्ट गर्दो रहेछ भन्दाखेरि त्यो एउटा कुरामा चाहिँ खुसी लाग्छ दाइ। तर विगत हेर्दाखेरि चाहिँ अब अल्झिनु चाहिँ छैन, तर त्यो नसाले गर्दाखेरि चाहिँ जति सम्बन्धहरू तोड्यो अब फेरि म त जोड्नु त सक्दिनँ नि त दाइ। हो मेरो चाहिँ प्रश्न त्यही हो क्या दाइ।